सबै इलेक्ट्रोनिक एन्ड प्रिन्ट मिडियाका सम्पूर्ण तपाईँहरू बन्धुहरूलाई, साथीभाइहरूलाई, तपाईँहरू सबैलाई स्वागत जनाउँदै र विशेष आज तपाईँहरू मार्फत हामीले जति पनि कुराहरू भन्न गइरहेको छौँ त्यसलाई हेरिरहनुहुने सबै जनसाधारणलाई हामी सम्पूर्ण समूहको पक्षबाट हार्दिक अभिवादन जनाउन चाहन्छु। र विशेष तपाईँहरूलाई थाहा भएको कुरा हो, जुन अहिले चर्चा चलिरहेको छ अनित थापाज्यूको नेतृत्वमा एउटा नयाँ समीकरणको मञ्च 9 तारिक सेप्टेम्बरको दिन साझा भइरहेको छ। 9 तारिक सेप्टेम्बरको दिन त्यो समीकरणको मञ्च हामीले तयार गरिरहेको छौँ, तपाईँलाई थाहा भएको कुरा हो। अनि सोही मञ्चबाट दार्जिलिङ पहाडलाई साथसाथै भारतभरि छरेर बसेको गोर्खाहरूलाई गोर्खाको दीर्घकालीन समस्याको समाधानलाई एक पक्ष अनि दार्जिलिङ पहाडको समस्यालाई अर्को पक्ष मानेर यो दुईटा भिन्न भिन्न विषयहरूलाई छुट्याएर यो समस्याहरूको समाधान गर्नको निम्ति अनि दार्जिलिङ पहाडलाई सठिक नेतृत्व दिएर सठिक बाटोमा हिँडाएर स्वच्छ राजनीतिक परिवेशको सृजना गरेर हाम्रो पहाडलाई राम्रो पहाड बनाउने मुहिमको सुरुवात हामी 9 तारिक सेप्टेम्बरको दिन गर्न गइरहेको छौँ। र त्यो 9 तारिक सेप्टेम्बरको दिन पार्टीको झन्डा नामाकरण साथै स्थापना घोषणाको कार्यक्रम जिमखाना स्केटिङ हलबाट हामी गर्न गइरहेका छौँ। हाम्रो समूह जनतालाई पनि थाहा भएको, तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, जहिले पनि जनहितलाई अगाडि राखेर, यो पहाड हितलाई अगाडि राखेर हामी अगाडि बढ्ने गर्छौँ। त्यसले गर्दाखेरि हुन त हामीमा कैयौँ अपिलहरू आइरहेको छ समर्थकहरूबाट कि यो बृहत रूपमा ठुलो 50,000देखि 1 लाख मान्छेको जमघट गरेर यसको पार्टी घोषणा हुनुपर्छ भन्ने। तर हामीले एउटा जिम्मेवार नागरिक अनि समाजलाई सठिक बाटोमा राजनैतिक, तपाईँ हाम्रो जेनेरेसन अगाडि एउटा जेनेरेसन थियो, यहाँ संसारमा जन्म भइसकेपछि उहाँहरू पनि मरेर जानुभएको अनि हामी पनि जन्म भएको, अनि हामी भोलि 20 वर्ष पछाडि मरि त हाल्छौँ भनेर हामी केही गर्नु छोड्नु हुँदैन। एउटा बिमारी नर्सिङ होममा लिएर जानुहुन्छ, त्यही नर्सिङ होममा त्यही बेडमा अलिकति अगाडि अर्को बिमारीलाई उपचार गर्दा गर्दै मरेर फर्केर आएको हुन्छ। यहाँ राख्यो भने त बिमारी मर्दो रहेछ भनेर अर्कोलाई उपचार गर्नु गएर नहाल्नु भएन नि है। यो प्रक्रिया हो। विगतमा भुलहरू भयो होला, त्यो त्यति बेलाको नेतृत्वको उहाँहरूले के गर्नुभयो, कसरी गर्नुभयो, त हामी प्रयास गर्छौँ अब उता सामूहिक प्रकारले पहाड हित र जनता हितको निम्ति हामी सबै डल्लो परेर हामी अब चाहिँ रियलिस्टिक पोलिटिक्स, ढाँटदेखि जनतालाई नढाँटेर ट्रान्सपेरेन्ट पोलिटिक्सको सिर्जना गरेर चाहिँ को एउटा प्लेटफर्म बनाएर चाहिँ एउटा राम्रो राजनीतिक संस्कारलाई स्थापना गर्ने प्रयासमा हामी अगाडि बढेको हुन्छौँ र हामी प्रयास गर्छौँ।
तपाईँहरूको युवा चाहिँ कति देख्नु पाउँछु तपाईँहरूको यसमा नयाँ पार्टीमा?
तपाईँहरूले भने नि युवा पनि देख्नुहुन्छ, तपाईँहरूले कपाल फुलेको बुजुर्ग अनुभवी व्यक्तित्वहरू पनि देख्नुहुन्छ, तपाईँहरूले नारी शक्तिको अनुभवी अनुहारहरू पनि देख्नुहुन्छ, तपाईँहरूले साहित्यकार, समाजसेवक, मैले भने नि सबै क्षेत्रको व्यक्तित्वहरू हामीले प्रयास गरेको छौँ र 9 तारिक हामी तपाईँहरूले थाहा पाउनुहुन्छ। र 9 तारिक मात्र होइन, त्यस पछाडि पनि है, त्यस पछाडि पनि हामी समक्ष कतिजना त्यसै दिन नभ्याउनेहरू पनि हुनुहुन्छ र त्यस पछाडि एक महिनाभित्रमा लगभग अझै हाम्रोमा है कतिजना दार्जिलिङ पहाडलाई सठिक बाटोमा हिँडाउन सक्ने क्षमतावान व्यक्तित्वहरू पनि अझै जोडिने हामीमा थियो, हामीले यहाँनिर सङ्केतहरू पाइरहेको छौँ।
सुन्नुहोस् न, जुन तपाईँले भेटरेन मान्छेहरू भन्नुभयो नि, जुन भेटरेन मान्छेहरू भन्नुभयो नि तपाईँले, त्यो चाहिँ दार्जिलिङको मात्रै छ कि कालिम्पोङ?
र पोखरेलजी, एउटा कुरा चाहिँ
अनि तपाईँको अब सबभन्दा पहिला त अब लोकार्पण, झन्डा लोकार्पण सँगसँगै तपाईँहरूले त्यो दिन देख्नुहुन्छ त्यो मञ्चमा दार्जिलिङको भेटरेन पोलिटिसियन्स, एकाडेमिसियन है, बौद्धिक जमात, समाजसेवक, साहित्यकार, सङ्गीतकार, हाम्रो स्वास्थ्य स्पेसलिस्ट सबै सबै हामीले चाहेको, हामीले एकदम प्रयास गरेको छौँ। अब उसो दार्जिलिङ पहाडलाई राजनीतिक रूपमा नेतृत्व दिनुको निम्ति एउटा यस्तो झुन्ड होस् जो हरेक क्षेत्रमा, त्यो झुन्डभित्र हरेक क्षेत्र हरेक विधामा परिपक्वता भएका व्यक्तित्वहरू हुन् भन्ने हामीले सोच बनाएर त्यो मञ्चमा हामी त्यो दिन एउटा दार्जिलिङ पहाडलाई सठिक रूपमा ठिक बाटोमा हिँडाउन सक्ने एउटा झुन्ड, एउटा समूहको हामी त्यो जनता समक्ष हामी त्यो एउटा पस्केर हामी जनता समक्ष दिनेछौँ।
त्यो दिन भेटरेनको रूपमा।
तपाईँहरूको मेन एजेन्डा चाहिँ के हुन्छ, जस्तै एम के हुन्छ तपाईँहरूको?
तपाईँले अब सबै कुरा मलाई अहिले नै सोधिहाल्नु भयो भने त 9 तारिकको प्रोग्रामको औचित्य रहेन। तपाईँहरूले हाम्रो लक्ष्य, हाम्रो लक्ष्य, हाम्रो लक्ष्य, हाम्रो मुद्दा, हाम्रो भिजन, हाम्रो सोच तपाईँहरूले त्यही दिन तपाईँहरूले यो नयाँ पार्टीको नेतृत्व, नयाँ समीकरणको नेतृत्व, पहाडलाई नयाँ बाटोमा लिएर हिँड्ने भिजनरी नेतृत्वहरूकोबाट तपाईँहरूले त्यही दिन हाम्रो पार्टीको भिजन, हाम्रो मुद्दा, हाम्रो एजेन्डा, हाम्रो लक्ष्य, हाम्रो जनहितको कार्यहरू भविष्यको दिनहरूमा यो सबै तपाईँहरूले त्यही दिन थाहा पाउनुहुनेछ।
तर पनि पब्लिकको जे हजुर, यसको अगाडि पनि तपाईँहरूको लिडर्सहरू, पहाडको लिडर्सहरू पुरा मञ्चमा देखिएको छ। तपाईँले भने जस्तो डक्टर्स होस् या बुद्धिजीवी होस्, तर उहाँहरूले पनि अहिलेसम्म पनि दार्जिलिङको केही पनि एउटा सानोभन्दा सानो पनि राम्रो यो भएको छैन। र योपालि तपाईँले जुन चाहिँ ल्याउनु हुँदैछ होइन, जुन चाहिँ डक्टर्स जति पनि होस्, एउटा रेपुटेड मान्छेहरू, त्योबाट कति आशा छ तपाईँलाई दार्जिलिङ माथि?
टिनको घर दोकान बनाउनको निम्ति टोटल समाधान। बजार भाउभन्दा हाम्रो यहाँ सस्तो दाम। घर, दोकान, मकान, गोदाम बनाउनका निम्ति टिन प्रोफाइल सिट, रङ्गीन टिन, पाइप आदि टिनको सामानको नयाँ दोकान। टिन लगाउनको निम्ति हामी कहाँ मिस्त्री पनि उपलब्ध छ। महावीर स्टिल, थर्ड माइल, भेगा मलको अगाडि, चौथो कम्पाउन्ड, सेभोक रोड, सिलगढी। सम्पर्क नम्बर 9709970981।